इन्टरनेसनल प्लेयर दिपेन्द्र सिंह ऐरीलाई हामीले स्वागत गर्न पायौँ विराटनगर अफिसमा है। Thank you Dipendraji.
अनि
ल यो खाजा लगाइदिनु भने छेलिएला है। ल
ल आउँ।
त्यसपछि सरलाई हजुरलाई ल
अनि
र आरके सरलाई पनि स्वागत छ। यसको
Thank you very much.
ए सरलाई हुन्छ नि
मेरो ह्यान्डसम मान्छे अगाडि देखेर नर्भस हुनुभयो सरलाई।
ल हाम्रो सरलाई पनि क्यानबाट प्रतिनिधि हुनुहुन्छ उहाँलाई पनि स्वागत गर्छु विराटनगरमा। त्यस पछाडि ए तपाईँ पनि आउनु,
आउँछु, पहिले एउटा लिनु।
फेरि यो अहिले जाने बेला भेट्दैन
हात चल्नेसँग खेल्ने खिच्ने कि मुख चल्नेसँग खिच्ने?
है, अहिले चाहिँ चलेछ।
हामी त दुइटैसँग खिच्ने।
ल अब
हाम्रो मुख चल्ने हो, उता हात चल्ने।
आशिष सर ल आइहाल्नु, तिनजना आइहाल्नु। त्यसपछि हामी ल हाम्रो उहाँ ठ्याक्कै भरोसा सरलाई खादा लाउनु के
मभन्दा अग्लो मान्छे।
खादा
यहाँ के छ मिस?
ल पुरै यहाँ सर पनि आइहाल्नु। ठ्याक्कै भरोसा।
सेयर गर्नुहुन्छ।
ल त्यसपछि हाम्रो अब कन्टिन्यू अब पहिला हाम्रो अहिले यहाँ उहाँको अब उता
ए ल
त्यसपछि अनि हामीले
पहिला एकपल्ट क्लासमा जाने होला।
किन पछि सरसँग हामी बेला चाहिँ
ए हस् हस् ल ल ल गरौँ। उहाँ एसबिआई ब्याङ्क विराटनगरको ब्रान्च म्यानेजर हुनुहुन्छ।
सर हजुरको हात
हामीलाई पहिला दरबार अवार्डमा एकदमै सपोर्ट गर्नुभएको थियो, अनि त्यस पछाडि अब त्यो बेलामा आउनु मिस भएको।
खुसी लाग्छ सर यसरी। हजुरहरू आउनुहुँदैछ भन्ने खुसी लागेको।
ए ल हस् ल
विराटनगर पुगेन मलाई एकछिन। विराटनगर पुगेँ। आउँछु एकछिन।
ल ए तपाईँ पनि ल
अब क्लासबाट आएर चाहिँ हो कि
एकजना हाम्रो बिग फ्यान हुनुहुन्छ उहाँ चाहिँ, अनि अगाडिदेखि नै एकदमै यो क्लास छोडी छोडी एकदमै कतिखेर भन्नुभएको थियो, उहाँलाई एकदम टच गरिहाल्छु।
मन सिङ्गल खिचिहाल्नु।
ए सर हाम्रो ग्लोबल आइबी ब्याङ्कबाट उहाँ
पहिला ग्लोबलको एम्बेसडर थियो, अहिले
ए एम्बेसडर हुनुहुँदो रहेछ, निश्चल सर आउनुभएको छ, निश्चल सर आउनुभएको छ।
को अब को ए
विशाल सर आउनु
उहाँ एकदम बिहानैदेखि बसेको हो, मेरो भान्जा हो है, बिहानैदेखि एकदमै एकदम फ्यान हो।
पोइसन के गर्नु छ लु अँगालो मार्ने के गर्ने?
तपाईँको सानो फ्यान चाहिँ यहाँ छ है।
अलिकति छोड्दै
5 बजे उठेर बसेको मान्छे यही हो।
हाम्रो राष्ट्रिय दिल्लीबाट दिपक सरलाई पनि म स्वागत गरेँ। अलिकति ढिलो फुल लगेको ए ल ए ल खिचेको
एकैछिन ल फोटो खिच्नु।
पानी पऱ्यो नि।
एकछिन। अब हाम्रो यहाँ हामीले यसरी एक क्लासमा ल फाइनली हामीले टाइगर लिएर आयौँ।
खोइ भिडियो खिच्ने।
एकछिन हाम्रो साइन हुँदैछ, त्यसपछि जस्ट देखाएको मात्रै, त्यसपछि हामी यहाँ बसेर इन्टरेक्सन गर्नुहुँदैछ। हाम्रो केही खेलाडीहरूलाई पुरस्कारमा सिग्नेचरको काम भएकोले 5 मिनट हामी उहाँलाई सेपरेटली राखेछौँ। ल ती पनि एकदम बिग फ्यान हुन् है, एकदमै। यो कसैले आफ्नो टी सर्ट केही ल्याउनु भएको छ भने गएर हाल्नु होला है, फेरि पछि फेरि छोड्छु। अहिले केही गर्नुपर्ने छ, अटोग्राफ केही छ भने
अटोग्राफ त लुगामा हाल्नु
कहाँ हान्नु छ भने यो त्यो रेड रहेछ है, यसलाई कालोले रेडैले हान्नु जाँदैन नि,
होइन, रेडी राम्रो जाँदैन,
जाँदैन जाँदैन। यो यसलाई टी सर्टलाई चाहिँ कालो होला।
गएर पनि अनि कालो रहेछ कि मतलब त्यो यहाँ होला सर। किन चाहिँ थियो कतिवटा थियो कतिवटा।
त्यो भइसकेको छ नि, हाल्नु।
ए, त्यसको कभर दिनु सर, त्यसको कभर।
होइन, यही हो, यही हो। त्यो हालेपछि अनि यसमा राखिदिने हो कि यो। त्यही हो। त्यो एउटा होला अनि कपमा ल हाल्यो कपमा।
आउने चलन हुन्थ्यो। भनेपछि यत्रो वर्ल्ड कपमा गएर आएको मान्छेको पनि केही कहानी सुनौँ नि त हामी भन्ने तरिकाले आएको हो। सो केही त्यस्तो सोध्न र केही सुन्न मन छ भने तपाईँहरूले इन्डिभिजुअली सोध्नुभयो हुन्छ, अनि त्यसको आन्सरहरू चाहिँ दिपेन्द्रले ग्रेजुअली गर्दै जानुहुन्छ। So if you have any questions, any queries, केही सोध्न मन छ भने मजाले हात उठाएर सोध्नुभयो हुन्छ। यो चाहिँ एकदम पर्सनल लेभलको इन्टरेक्सन हो।
मनमा लागेको कुराहरू होइन, एकदम फ्रिली मजाले सोध्न सक्नुहुन्छ। भरे फेरि गइसकेपछि के भयो?
म योमा बसेपछि मैले पनि क्वेसन सोध्न मिल्ने हो?
मिल्यो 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 एकदम।
एन्सर पनि दिन मिल्छ।
खोइ त
क्वेसन आयो।
मैले सोधिहालेँ। मलाई चाहिँ सोध्न मन लागेको कुरा चाहिँ जुन यो हाम्रो यो जुन एकदम क्लोज विनमा भइरहेको फिलिङ्स चाहिँ कस्तो हुँदो रहेछ, किनभने एकदम ठुलो वर्ल्ड कप जस्तो ठाउँमा थियौँ हामी होइन, त्यही त वर्ल्ड कपको प्लेटफर्ममा थियौँ हामी, सबै हेर्ने चाहिँ जित्यो भन्नेमा थियौँ होइन।
जित्छौँ कि भन्ने।
त्यो एकदम क्लोज विन जुन छ नि, के अरे सुरुको हाम्रो फिलिङ्स के थियो, हामी साउथ अफ्रिकासँग हार्छौँ भन्ने थियौँ नि त, त्यो एक्सपेक्टेसन हामी कहाँ थियौँ भन्दाखेरि जित्यौँ है भन्नेमा पुग्दाखेरि चाहिँ त्यो एउटा छ नि सानो कुरा, त्यो फिलिङ्स एज अ टिममा के हुँदो रहेछ?
एक रनले नै हार्नु परेको होइन।
त्यो चाहिँ जस्तै हामीले अब एसिया कप खेलेको थियौँ नि त्योभन्दा अगाडि पाकिस्तान र इन्डियासँग, त्यति बेला चाहिँ लागिसकेको थियो कि हामी पनि यो कम्पिटिसन जस्तै एसिया कप ठुल्ठुलो राष्ट्रहरूसँग हामी पनि कम्पिटिसन दिन्छौँ भनेर क्या। अनि वर्ल्ड कप जाँदाखेरि चाहिँ हाम्रो त्यही माइन्डसेट थियो कि हामी कुनै पनि कन्ट्रीलाई हराउन सक्छौँ भनेर। सो त्यही नै थियो। अब इन the end लास्टमा चाहिँ त्यो भएन, हुन पुगेन, जितेनौँ। जितिसकेको म्याच थियो, जित्न पुगेनौँ। त्यसले दुःख चाहिँ लाग्छ एकदमै। अब अर्कोचोटि नेक्स्ट टाइम चाहिँ राम्रो गर्छ।
अब चाहिँ हाम्रो 2026को जुन क्वालिफायर आउँदैछ नि, अब त्यसको लागि चाहिँ प्लान र स्ट्राटेजीहरू चाहिँ के छ?
त्यही हो माइन्डसेट अहिले कसरी प्रिपेयर भइरहेको छौँ, जस्तै वर्ल्ड कपमा हामीले कसरी प्रिपेयर गऱ्यौँ आफूलाई, अब के कमी कमजोरी छ कोचले भन्नुहुन्छ त्यही अप्लाई गर्ने र अबको जस्तै क्वालिफायरमा अब यो जस्तै आफूले चाहिँ सानो कुरालाई नसोचेर वर्ल्ड कपमा कसरी पर्फर्मेन्स दिने त्यो कुरालाई सोच्यो भने चाहिँ वर्ल्ड कप क्वालिफायर चाहिँ हामीलाई त्यस्तो ठुलो लाग्दैन जस्तो लाग्छ।
अनि रिसेन्टली जुन हामीले एसिया कप पनि खेल्यौँ होइन, अनि फेरि रिसेन्टली क्वालिफायर खेल्दा पनि फेरि युएईसँग सेमी फाइनल नै हार्नु पुग्दा होइन चाहिँ त्यो चाहिँ कस्तो फिलिङ भयो क्या? मतलब रिसेन्टली खेलेर आउँदा पनि फेरि एउटा दावेदार त थियो नि त नेपाल होइन, सबले चाहिँ टपमा ओमानमा होल्ड के भन्छ होस्ट हुँदा पनि नेपाल चाहिँ दावेदारको रूपमा सोच्दै पनि हामी बाहिर भयौँ भनेर त्यो चाहिँ अलिकति कस्तो भयो होला?
अब गेममा तल माथि त भइ नै हाल्छ। अब युएई पनि त्योभन्दा अगाडि चाहिँ वर्ल्ड कप खेलेरै आयो। सो राम्रो कम्पिट गर्ने टिम भने अब युएई, ओमान, हामी त्यस्तै त्यस्तै छ एसोसिएटमा, त्यही भएर कोही न कोही जित्छ। तर अब मेन्टालिटी चाहिँ अब माथिको राख्नुपर्छ, माथिको लेभललाई कसरी हराउने भनेर त्यो गर्दाखेरि चाहिँ तल लेभललाई सजिलो हुन्छ जस्तो लाग्छ।
सो अरू के भयो, विराटनगरका मान्छे त सबै नर्भस जस्तो भएछ।
खोइ ड्राइभरदेखि डराए जस्तो लाग्यो, ड्राइभरदेखि डराए जस्तो लाग्यो।
मेरो नाम चाहिँ अभिषेक घिमिरे होइन। मलाई चाहिँ दाइले के सोध्नु छ भने कुनै पनि बिग गेम अगाडि चाहिँ तपाईँले आफूलाई मेन्टली चाहिँ कसरी प्रिपेयर गर्नु?
त्यो जस्तो अब म चाहिँ आफूलाई चाहिँ जस्तै राति सुत्नुभन्दा अगाडि चाहिँ माइन्डमा गेम खेलाइराख्छु क्या, जस्तै हुन्छ नि आधी घन्टा जति सुत्नुभन्दा अगाडि चाहिँ भोलिको बलिङको प्रिपेरेसन तिनीहरूको अर्को टिमको नेक्स्ट टिमको कस्तो छ, कसरी चाहिँ त्यसलाई ट्याकल गरेर अगाडि रन हान्न सकिन्छ, टिमलाई जिताउन सकिन्छ, त्यसरी चाहिँ प्रिपेयर गरेर सुत्छु।
सोध्न मन लाग्यो?
नमस्ते दाइ, अफगानिस्तान र नेपाल पनि सँगै नेसनल खेल्न आँटेको छ नि त। अफगानिस्तानले टेस्ट पाएको छ, तर नेपालले चाहिँ किन पाएको छैन?
सर दिनु दिनु।
यो अब तपाईँ आफै जर्सी लगाएर हिँडिरहनु भएको छ होइन, कम्पेरिटिभली अब क्रिकेटको नियमहरू सबै नै तपाईँलाई थाहा होला धेरै जसो। टेस्ट मान्यता पाउनको लागि नेपालले के के गर्नुपर्छ भन्ने कुराहरू तपाईँले बुझ्नु भएको छ कि छैन? त्यो क्राइटेरिया हामीले अहिलेसम्म फुलफिल गर्न सकेका छैनौँ होइन, त्यो भएर मात्रै नभए हो। 10 वर्ष अगाडि सँगै खेलेका थियौँ हामी, अब 10 वर्ष पछाडि हामीभन्दा धेरै अगाडि पुगिसकेको छ अफगानिस्तान।
स्तरमा चाहिँ दुवै त इक्वलै छन् नि त, त्यसको भनाइ।
स्तर त अब स्तरमा हामी अब अहिलेको इन्डियासँग नि एउटै लेभलमा मान्न मिल्यो कि हामी त्यही एसिया कप खेले हो, उनीहरू पनि त्यही एसिया कप खेले, उनीहरू वर्ल्ड कप खेले, हामी पनि त्यही वर्ल्ड कप खेल्यौँ। लेभल त एउटै नै छ, तर अरू कुरा धेरै फरक छ नि त। त्यसले गर्दाखेरि चाहिँ क्राइटेरिया मिट भएको छैन अझै पनि। हामीले टेस्ट राष्ट्रलाई हराउनै बाँकी छ, अन्डर 19 रेगुलर वर्ल्ड कप पनि खेल्नुपर्छ, महिला टिमले पनि टेस्ट राष्ट्रलाई हराउनुपर्छ। त्यो क्राइटेरिया फुलफिल नभएको भएर मात्रै हामी टेस्ट नेसन नभए हो। अब निकट भविष्यमा यो सबै क्राइटेरिया फुलफिल भयो भने हामी पनि टेस्ट राष्ट्र बन्नु पक्का भइन्छ।
Yes please.
त्यही त दिपेन्द्र सिंह ऐरीज्यूले त अब धेरै ठुला खेलाडीहरूसँग भेटेर आइसक्नु भएको छ नि त, अनि उनीहरूको गेम प्लानिङ र हाम्रो नेपालको गेम प्लानिङमा चाहिँ के फरक रहेछ त्यो चाहिँ अलिकति बुझाइदिनु भयो हुन्थ्यो।
गेम मेन्टली त्यो मलाई चाहिँ के लाग्छ, मेन्टली फरक छ जस्तो लाग्छ। अब तिनीहरूले ब्याटिङ गर्न जानु या अथवा बलिङ गर्न जानु अगाडि चाहिँ कसरी प्रिपेयर भएर जान्छन् र हाम्रो प्लेयरहरू कसरी प्रिपेयर भएर जान्छन्, त्यो मेन्टली नै फरक हो जस्तो लाग्छ।
पहिलोचोटि 6 बलमा छक्का हान्दा 6वटा छक्का हान्दा कस्तो फिलिङ आएको थियो?
अरू स्किल वाइज त राम्रो छ सबै, हाम्रो पनि राम्रो छ, तिनीहरूको अब टेस्ट नेसनको त राम्रो हुने नै भयो, त्यो मेन्टली चाहिँ फरक छ।
कसले? दादा 6 बलमा 6वटा छक्का हान्दा कस्तो फिलिङ आएको थियो?
ल आयो है होइन।
सुरुमा अब ब्याटिङ जाँदाखेरि चाहिँ त्यस्तो लागेको थिएन कि म 6 बलमा छक्का हान्छु भनेर, 6 छक्का हान्छु भनेर। खेल्दै जाँदाखेरि अब लास्टमा टिमलाई चाहिँ अब कति रन बनाउनु दिन सक्छु त म भनेर चाहिँ त्यसरी अब लास्ट ओभर आयो। अनि त्यसपछि चाहिँ फर्स्ट हाने, दोस्रो हाने, तेस्रो हाने, त्यति बेला पनि फिल भएको थिएन कि अब म सोचेको थिएन कि 6 छक्का हान्छु भनेर। अनि बिस्तारै चौथो अनि पाँचौँमा चाहिँ फिल आयो कि अब यो 6 छक्का भयो भने चाहिँ रेकर्ड हुन्छ भनेर, अनि बनाएँ पनि रेकर्ड, खुसी लागिरहेको छ।
ल सर प्लिज।
6 छक्का हान्दाखेरि जुन तपाईँलाई खुसी फिलिङ भयो होइन, तर तपाईँले 5 बल फिट गरेर तपाईँको गेम हार्यो, त्यतिखेर चाहिँ कस्तो फिलिङ भयो?
त्यो पनि एउटा एक्सपिरियन्स हो।
हार्दा कस्तो फिल भयो? कस्तो दुःख लाग्छ नि यस्तो
अब अगेन्स्टमा राम्रो राम्रो स्किल वाइज बलर छ भनेपछि त्यसलाई कसरी फेस गर्ने भनेर त्यो एक्सपिरियन्स चाहिँ सिक्यो। अब नेक्स्ट टाइम चाहिँ त्यो गल्ती हुँदैन।
त्यही त तपाईँले एउटा छक्का हान्दाखेरि हामीलाई आश भएछ, जित्नुभयो तपाईँले भने, तर भएन।
right arm fast bowler.
त्यतिखेर तपाईँको प्रेसर कस्तो थियो भन्ने कुरा। हाम्रो त प्रेसर त कति भयो अब
त्यस पछाडिदेखि प्रेसर त
त्यो दिन बेलुका राति म्याच भएको भए यहाँ बियर फोड्थ्यो होला मान्छेले। बिहान थियो कसैले केही गर्नु पाएन। यो चाहिँ मेरो फिलिङ।
बिहानको 2 ओभर त हेर्दै
तपाईँ कतिले गर्दै गर्नु राति भएको भए।
हजुरले 6 र छक्का हान्दा त बलर रोयो कि रोएन?
त्यो त सोध्नै पर्छ बलरलाई।
सरसँग नम्बर छ भरे। को थियो बलर?
कता
कटारको थियो।
नेपालले 150 किलोमिटर पर आवरको माइलस्टोन किन भन्नाले फुलफिल गर्न सकेको छैन अहिलेसम्म? त्यही क्वेसन हो मेरो चाहिँ।
बलरले?
बलरले 140 त सम्पदाले गर्नुभयो, 150 चाहिँ किन भएको छैन त्यही क्वेसन।
होइन, अब त्यसको लागि चाहिँ अब ग्रास लेभल जस्तै अब गेमहरू भइराख्यो भने प्लेयरहरू त्यस्तै उत्पादन हुन्छ, तर अब यहाँ चाहिँ अब त्यस्तो छैन ग्रास लेभल, त्यो चाहिँ गेमहरू भयो भने चाहिँ आउन सक्छ
हजुर हजुर,
फिजिक वाइज पनि नहुने थियो।
फिजिक वाइज
हजुर।
बिस्तारै। अब यहाँको अब जस्तै प्लेयरहरू बाहिर इन्डिया कतै गएर 3 महिना ट्रेनिङ गरायो भने चाहिँ आउन सक्छ कि त्यसरी।
भनेपछि हामीसँग इन्फ्रास्ट्रक्चर छैन त्यो लेभलको।
त्यो पनि हो भन्न मिल्यो।
2014मा हामीले जितेको टिम अफगानिस्तान आज सेमी फाइनल खेल्दैछ, हामी सुपर एटसम्म पनि पुगेनौँ। नेपाली क्रिकेटको डाउनफलको रिजन चाहिँ के के होला र नेपालले सुधार्नु पर्ने ठाउँ चाहिँ के के होला, ताकि हामी पनि अलिक क्वालिफाइड हुन्छौँ सुपर एटसम्म
59मा अल आउट भएको त्यो खेलेको होइन त भन्नु।
डाउनफल भन्दा नि कम्पेरिटिभली पछिल्लो 1.5 वर्षको गेम हेरिरहनु भएको छ भने एकदमै राम्रो
त्योभन्दा राम्रो त म खेलिदिन्थेँ होइन त भन्नु। 59मा अल आउट भएको खेलेको सेमी फाइनल।
होइन, 2014मा त्यही टिमलाई हामीले जितेको T20 world कपमा आज त्यही
गरिरहेको छ।
त्यो सेमी फाइनलमा 59मा अल आउट भएको टिम हो।
टिम सेमी फाइनलसम्म पुगिरहेको छ, हामी सुपर एटसम्म पनि पुगेको छैनौँ। अझै हामी 10 वर्ष लाग्यो हामीलाई वर्ल्ड कप खेल्नको लागि, त्यो टिम रेगुलर जस्तो खेलिरहेको छ, टेस्ट नेसन भइसक्यो।
त्यो रिजल्ट्स भनेको अन अफ that day कुन टिमले पर्फर्म गर्छ भन्ने कुरा हो। 2007मा नै इन्डिया पनि ग्रुप स्टेजबाट वर्ल्ड कपबाट आउट भइरहेको थियो। 2007-8मा हो 50 ओभरको वर्ल्ड कपमा ग्रुप स्टेजबाटै आउट भयो।
होइन, हाम्रो
रिजल्ट भनेको अन that day कुन टिमले राम्रो खेल्छ भन्ने कुरा। बिचमा हामी 14 पछि क्यान पनि निलम्बनमा रह्यो, क्यान नहुँदै गर्दाखेरिको डेभलपमेन्टको स्ट्रक्चर नै चेन्ज भयो, प्लेयरदेखि लिएर सबै नै थोक कम भइसकेपछि त रिजल्ट पनि त्यही हिसाबमा आउन सक्दैन।
Any question sister?
पछिल्लो समय मोन्टी सर आइसकेपछि कम्पेरिटिभली टिमदेखि लिएर सबै थोक बेटर भइरहेछ।
Any question?
अब क्यान पनि राम्रो भयो, पारस दाई आउनु भएको छ, अब अन्य पदाधिकारीहरू जो जो हुनुहुन्छ उहाँहरूले नि बहुतै मेहनत गरिरहनु भएको छ। अबको रिजल्ट चाहिँ can plus टिमकै मेहनतले गर्दाखेरि अब अहिले चाहिँ कम्पेरिटिभली राम्रोको बाटोमा लागिरहेछ। अब फ्युचरमा पनि यही नै कन्टिन्यू भयो भने अफगानिस्तानलाई हामीले अन this day पनि हराउन सकिन्छ, तर सब ओभरअल स्ट्रक्चर नै चेन्ज गर्नको लागि चाहिँ थोरै समय अझै पनि लाग्छ।
यो हाम्रो टियु ग्राउन्डमा जुन भएको थियो नि, वेस्ट इन्डिजसँग भयो, नेदरल्यान्डसँग भयो, त्यतिखेर अब हामीले के सोच्यौँ भन्दाखेरि नेपालको ब्याटिङ इम्प्रुभमेन्ट फेजमा गयो है भन्ने सोच्यौँ। 150, 160, 200 प्लस पनि इजिली गइरहेको थियो। तर त्यही केस अब वर्ल्ड कपमा पुग्दाखेरि चाहिँ हामीलाई 100 कटाउन पनि धुम्दो पऱ्यो। यो चाहिँ के बुझ्नु मैले, ब्याटिङ इम्प्रुभमेन्टमै फेजमा छ कि इम्प्रुभमेन्ट भयो भन्ने कुरा बुझ्नु कि?
त्यो इम्प्रुभमेन्ट त इम्प्रुभमेन्टकै फेजमा छ, तर अब ओभरअल तपाईँले सब गेम हेर्नुभयो नि, त्योमा अरू टिमले टेस्ट नेसन राष्ट्रले पनि कस्तो खेलेछ, कति कट्यो 120, 30 अनि
कटेन होइन, मैले भन्न खोजेको
त्यसको कारण चाहिँ सोधेको, जस्तै पिच अप्ठ्यारो भयो कि?
कारण चाहिँ के सोधेँ भन्दाखेरि टियु ग्राउन्डमा त हामीले अनएक्सपेक्टेड थिङ्सलाई पनि एउटा चेन्ज गर्न सकिरहेको छौँ कि हामीले टियु ग्राउन्डमा चाहिँ होइन। तर त्यही अब हाम्रो टेक्ससमा भयो, यो सेन्ट भिन्सेन्ट पार्क वेस्ट इन्डिजमा भयो, त्यो चाहिँ किन हुन सकेन भनेर मैले सोधेको।
अनि पिच पनि डिफ्रेन्ट थियो, सबैलाई गाह्रो भइरहेको थियो पिच, त्यहाँको पिचलाई कन्डिसनलाई, किनभने पानी पनि परिरहेको थियो, बेलामा रोकिरहेको थियो, फेरि पानी परिरहेको थियो, त्यसरी चाहिँ गाह्रो भइरहेको थियो पिचिङ कन्डिसन।
भाइ कसको फोन आएको?
सबै हाम्रो टिमलाई मात्र होइन, सबै टिमलाई गाह्रो भइरहेको थियो।
कसले फोन गरिरहेको छ फेरि?
हामीले एउटा राम्रो कम्पिटिसन दिएको हो सबै, जस्तै टेस्ट नेसन राष्ट्रहरूलाई। अब बिस्तारै अझै राम्रो हुँदैछ, अहिले मेहनत गरिरहेको छ सबैजनाले, अब ब्याटिङमै बढी फोकस गरिरहेको छ। अब आउने।